बिउ हो त्यो।
And it does not have any eternal life in itself.
त्यसैमा अनन्त जीवन छैन, उद्धार छैन, मुक्ति छैन।
Only the children of denomination are being born, not children of God.
त्यो त्यसमा विभिन्न थरीका मण्डलीको सिद्धान्तहरू निक्लै आएको, बढ्दै आएको, तर परमेश्वरको छोराछोरीहरू त्यहाँ भएको होइनन्।
Beloved brothers and sisters, we are coming back to the basics.
हामी परमेश्वरको सकल वचनमा आइरहेको, फिर्ता आइरहेको छौँ।
Because today everybody believes that he will be in heaven. Everybody believes today
आज सबै मान्छेले विश्वास गर्छ आज, हो म स्वर्ग जानेछु, स्वर्गमा बस्नेछु।
that he will be in heaven. But where is the guarantee?
तर ग्यारेन्टी कहाँ छ त्यो?
They don't believe like the five virgins.
हो, पाँचवटा बुद्धिमती कन्याहरूसँग विश्वास थियो त्यो सारा हामीमा।
They don't care about the revelation of the Word of God, which God has promised and gave us. They don't believe in the revelation of the Word of God,
हो, तिनीहरूले परमेश्वरको वचनको रहस्य
as God promised for our time.
हाम्रो समयमा प्रकट भएको चाहिँ जानेर पर भयो जानुभयो।
We can read it in Daniel, in the last chapters.
Yeah, that is better, to clarify better.
Yes.
एकछिन है, त समय पनि म हेरिरहेको छु, थोरै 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 समय छ है, अबाउट 10 मिनट छ, 10।
You can read in Daniel about the end time. No problem. Yes. In Daniel 12,
किनभने Daniel 12 प्रकाशको 12 अध्याय,
you can read verse 4
verse 4, 12:4, Daniel 12:4। Daniel 12:4। हाम्रो त केही छैन, अब त सुन्ने मात्रै, खाएर सुन्ने हो त्यो, हाम्रो त केही प्रब्लम छैन।
दानियल 12:4 हामी पढ्नेछौँ। तर तिमी चाहिँ हे दानियल, यस चर्मपत्रका
तर तिमी चाहिँ हे दानियल, यस चर्मपत्रका भने बाइबल मुठाका वचनहरू अनन्तको समय, अन्तको समयसम्म, अन्तको समय
मुठाका वचनहरू अनन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख।
बन्द गरी मोहर लगाएर राखौ।
धेरैजना ज्ञान बढाउनलाई यता र उता
धेरैजना ज्ञान बढाउनलाई यता र उता अमेरिकामा, कनाडामा, जापानमा जान्छ, अस्ट्रेलिया, फिलिपिन्स
जानेछन्।
जानेछन्।
and Daniel 12, verse 9 and 10.
9 and 10, 12 को 9 and 10।
9 र 10 पनि हामी पढ्नेछौँ। तिनले जवाब दिए, हे दानियल, तिम्रो आफ्नो बाटो लाग,
तिनले जवाब दिए, हे दानियल, तिम्रो बाटो लागो, तिम्रो बाटो लागो, go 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 your way.
किनभने यी वचनहरू
किनभने यो वचनहरू
अन्तको समयको लागि
अन्तको समयको लागि, अन्तको हाम्रै समयको लागि बन्द गरी मोहर लगाएको छन्।
बन्द गरी मोहर लगाइएका छन्। धेरैजना शुद्ध पारिनेछन्,
धेरैजना शुद्ध पारिनेछन्,
दाग रहित बनाइनेछन्
दागरहित बनाउनेछन् र खाइनेछन्, र दुष्ट चाहिँ दुष्ट काम गर्दै जानेछ।
र खाइनेछन्, तर दुष्ट चाहिँ दुष्ट काम गर्दै जानेछन्। दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैन, तर बुद्धिमानहरूले बुझ्नेछन्।
दुष्टहरू मध्ये कसैले बुझ्ने छैनन् र बुद्धिमानहरूले बुझ्नेछन्।
आमेन।
Let me ask you a question.
आमेन, आमेन। एउटा प्रश्न सोध्न चाहन्छु मलाई,
Do you believe that we are living in the end time?
हामी चाहिँ अन्तको समयमा जिउँदैछ भने तिमीहरू विश्वास गर्दछौ?
आमेन।
Yes, I believe.
Do you believe? So this book must be opened, must be revealed to you according to this scripture now.
यो वचन चाहिँ लिखित बमोजिमलाई अन्तको समयमा वचन खोल्नेछु भन्ने,
Because it was sealed only until the end time, but end time is here.
अन्तको समयमा मैले वचन खोल्नेछु भने त हामी त वचन अन्तको समयमा छौँ, हाम्रो लागि खोलिदिनु भएको छ नि।
And those things which are written in Daniel, nobody could understand for many centuries.
धेरै धेरै पुस्ता, धेरै धेरै युगहरू, धेरै धेरै शताब्दीहरूमा चाहिँ अन्धकार भएर आएको थियो, बुझेको थिएनन्। तर युग युगमा परमेश्वरलाई प्रकट गर्नुभएको, समझ खोल्नुभएको अनुसारले हामी बुझिरहेको छौँ।
But let me finish with a few words about the end time.
म अन्तको समयको कुरा म एक दुई भन्न चाहन्छु, त्यसपछि अन्त गर्छु।
Malachi 4, chapter 5.
मलाकाईको
Malachi chapter 4, verse 5.
5को मलाकाई च्याप्टरको 4को 5,
And you can read from verse 4.
4बाट पढौँ, 4बाट मलाकाई 4, 5, 6 पढौँ लौ।
Malachi 4 from verse 4.
मलाकी 4 अध्यायको 4 हामी पढ्नेछौँ। मेरो दास मोशाको व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इस्राएलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ।
मेरो दास मोशाको व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू ये सारा इस्राएलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिए।
हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि
हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउनु अघि, महा र डरलाग्दो दिन
म एलिया अगमवक्तालाई पठाउनेछु, त्यसले बाबुहरूका हृदय
म एलिया अगमवक्तालाई पठाउनेछु, यसले बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर
तिनीहरूका छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु।
र छोराहरूको हृदय तिनीहरूको बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई म श्राप दिनेछु।
आमेन।
आमेन, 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 hallelujah.
Unless and I smite the earth with a curse. It ends.
Yes.
Yeah, it speaks about the curse in the last verse.
अन्तमा भनेको छ म श्राप दिनेछु, श्राप दिनेछु।
Did you read? Do you want to be under curse or under blessing?
हो,
Let me ask you a question.
Hallelujah.
यो ब्लेसिङ भने के हो?
आशिष।
आशिषमयमा जिउनु चाहनुहुन्छ कि श्रापितको म जिउनु चाहनुहुन्छ भन्नु?
I can only preach the word to you. You have to decide for yourself.
वचन प्रचार गर्ने हाम्रो कर्तव्य हामी गर्दछौँ। तर डिसिजन भने के हो? निर्णय लिनु तपाईँको हो नि।
And it was not
आशिषमा जिउन चाहन्छ कि श्रापितमा जीवन जिउन चाहन्छ कि त्यो तपाईँकै हो।
only promised in Malachi.
मलाकाईमा मात्रै होइन,
It was also confirmed by our Lord in Matthew 17, verse 11.
मत्तीको 17 अध्यायमा नि लेखेको छ। मत्तीको 17 अध्याय पढाउँ भयो।
Our Lord was given a question,
हो, एउटा प्रश्न आएको थियो,
and he answered it very clearly.
त्यसको त्यो उत्तरको प्रश्नको उत्तर क्लियरली प्रभु यीशुले दिनुभएको थियो। प्रभु
After John the Baptist's ministry was over and he was beheaded,
हो, त्यो कुरा चाहिँ बप्तिस्मा चाहिँ यूहन्नाको शिर काटेर गर्दन काटेर मरिसकेको, मारिसकेको पछिको कुरा हो यो।
our Lord said, Elijah truly shall first come and restore all things.
एलिया अगमवक्ता साँच्चै नै आउनेछन्, त्यसले सबै थोकको पुनर्स्थापना गरिनेछ भनी प्रभु यीशुको प्रतिज्ञा हो।
मत्ती 17 को 10-11, मत्ती 17 को 10 र 11 पढ्नेछौँ।
10-11।
अनि चेलाहरूले उहाँलाई यसो भनेर सोधे,
अनि चेलाहरूले उहाँलाई यसो भनेर सोधे, तब किन
तब किन शास्त्रीहरूले पहिले एलिया आउनुपर्छ भनी भन्दछन्?
शास्त्रीहरूले पहिले एलिया अगमवक्ता आउनुपर्छ भनेर किन भन्दछौ?
उहाँले तिनीहरूलाई भन्नुभयो,
उहाँले तिनीहरूलाई भन्नुभयो,
एलिया साँच्ची नै आउनेछन्
एलिया साँच्चै नै आउनेछ, एलिया अगमवक्ता, र तिनले
र तिनले सबै कुरा फेरि सच्याउनेछन्।
फेरि सबै थोकको पुनर्स्थापना गरिनेछ, सच्याउनेछ। यही कुरा हो।
Blessed be the name of the Lord.
हाम्रो प्रभुको नामको धन्य होस्।
Acts chapter 3. Acts chapter 3.
अनि प्रेरितको 3 अध्यायमा हो, प्रेरितको 3 अध्यायमा हो।
Acts chapter 3.
Verse 20,
Yes, we can read from verse 19.
19, 19, 18, 19, 20,
Actually 18.
21।
Yes.
21, या
प्रेरित
सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नु।
3 अध्यायको 17 पददेखि हामी पढ्नेछौँ। अब भाइ हो, मलाई थाहा छ कि तपाईँहरूले अजानमा त्यसो गर्नुभयो
अब भाइ हो, मलाई थाहा छ कि तपाईँहरूले अजानमा त्यस्तो गर्नुभयो
र तपाईँका शासकहरूले
र तपाईँको शासकहरूले अनि त्यस्तै गरे।
पनि त्यसै गरे। उहाँका ख्रिस्टले दुःख भोग्नु पर्दछ
उहाँका ख्रिस्टले दुःख पुग्नु पर्दछ भनी परमेश्वरले सबै अगमवक्ताका मुखबाट
भनी परमेश्वरले सबै अगमवक्ताका मुखबाट भन्नुभएको अगमबाणी उहाँले यसरी पुरा
भन्नुभएको अगमबानी यसरी उहाँले यसरी पुरा गर्नुभयो।
गर्नुभयो। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन्
यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, किनकि तिमीहरूको पाप मेटियोस्, पाप मेटियोस्, पाप मेटिनु बहुत इम्पोर्टेन्ट हो।
र परमप्रभुको उपस्थितिबाट
र परमप्रभुको उपस्थितिबाट
आनन्दको समय आओस् र उहाँले तपाईहरूका निम्ति अघिबाटै नियुक्त गर्नुभएको
आनन्दको समय आओस् र उहाँले तपाईँहरूको निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रिस्ट अर्थात् येशूलाई पठाइदिनुहुन्छ।
ख्रिस्ट अर्थात् येशूलाई पठाइदिनुहुन्छ। परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका
परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूद्वारा मुखबाट बोल्नु भएको सबै थोकको
मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय
पुनर्स्थापना हुने समय नआउन्जेलसम्म
नआउन्जेलसम्म ख्रिस्ट स्वर्गमा अवश्य रहनुपर्छ।
ख्रिस्ट येशू स्वर्गमा अवश्य रहनुपर्छ, थामिराख्नुपर्छ। स्वर्गले उहाँलाई थामिराख्नुपर्छ।
आमेन।
आमेन, आमेन, आमेन।
Blessed be the name of the Lord.
हाम्रो प्रभुको नामको धन्य होस्।
This scripture is written in connection with the return of the Lord.
हो, यो कुरा चाहिँ के लेखेको छ? प्रभु येशूको दोस्रो आगमनको बारेमा लेखेको छ।
Jesus Christ must be in heaven until the things are restored back.
हो, हाम्रो प्रभु येशू ख्रीष्ट स्वर्गमा रहनुभयो त्यति दिनसम्म,
He's waiting for you and for me to be restored.
जबसम्म कि उहाँको वचन पुनर्स्थापना गर्दैन, पुरानो सकल शिक्षा, सुरुवातको शिक्षा फिर्ता आउँदैन उहाँको मण्डलीमा, त्यतिसम्म स्वर्गले उहाँलाई थामिराख्नुपर्छ।
And it must be a restitution of all things, not one, not two, not three, but all things.
एक होइन, दुई होइन, तिन होइन, सबै पूर्ण, सबै थोकको पुनर्स्थापना भए मात्रै उहाँ तुरुन्त एक मिनटमा आउनुहुन्छ।
Church of Jesus Christ will be clean and holy.
यसले प्रभु येशूको मण्डली एकदम पवित्र र निष्कलङ्क निर्दोष हुनुपर्छ।
She will be cleansed by water of the word of God.
उहाँ चाहिँ वचनको पानीले धोई पखालेको शुद्ध पवित्र हुनु पर्यो।
She will be a virgin
हो, एउटा कन्या हुनु पर्यो।
because she will receive full restoration by the word of God.
बाइबलमा लेखेको बमोजिम प्रभु येशूको दुलही मण्डली पुरै रूपमा पुनर्स्थापना गर्नुपर्छ।
And when that happens,
त्यस्तो पुरा भएपछि
then God will outpour His Spirit once again.
फेरि पनि उहाँको आत्मा खनाउनु हुनेछ आफ्नै जनहरूमाथि।
The times of refreshing will come.
समय आउनेछ। रिफ्रेसिङ भने के हो?
And God will manifest Himself once again on earth.
फेरि पनि उहाँको आत्मा खनाउनेछ। शुद्धताको समय आउनेछ, पवित्रताको समय आउनेछ।
And it is written here twice,
दुईपल्ट भनेछ, दुईपल्ट लेखेको छ।
in verse 18 and in verse 21.
18 र 21 मा लेखेको छ।
As He spoke through the mouth of all His prophets.
परमेश्वरले आफ्नै दास अगमवक्ताको मुखबाट यही कुरा प्रकट गर्नुभएको थियो।
So the message which we have,
यो वचन जो छ हामी कहाँ,
it is not message of William Branham.
हो, यो विलियम ब्रानमको कुनै व्यक्तिको वचन होइन।
It is the message of all the prophets and apostles.
यो अगमवक्ताहरू थिए, उहाँको मुखबाट प्रकट गर्नुभयो परमेश्वरको सकल वचन हो, सही वचन हो।
And we could be here, and we could be here until the morning,
हामी हेर्न सुन्न सक्छौँ, धेरै वर्णन गर्न सक्छौँ।
and we could only touch all those topics.
दोष थोरै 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 गरिकन हामी देख्न सक्छौँ।
Beloved brothers and sisters, I'm sorry for being very uncompromising with you, but I cannot do any compromises.
तर के भने म चाहिँ वचन प्रचार गर्न आएको, सत्य कुरा बताउन आएको हुँदाखेरि कुनै पनि बाँकी नरहिकन, लुकाइ नरहिकन बताउनु पर्ने मेरो कर्तव्य हो।
Because tomorrow these scriptures can be a history.
भोलि त यो लेखित वचन त इतिहास हुन जान सक्छ, हुन सक्छ।
And where will you be found?
अनि त्यसपछि हामी कहाँ हुनेछौँ?
Will you be found in the scripture,
हामी वचनमा हामी हुनुपर्छ, वचनमा हुनुपर्छ हामी।
rejecting all traditions?
हो, सबै थोक मानिसले बनाएको सिद्धान्त, रीति रिवाज, धर्म आलम्बे सबै थोक फाल्नुपर्छ हामीले।
Or will you be found obedient to the will of God?
अनि परमेश्वरको इच्छाको बमोजिम हामी चल्नुपर्छ, एक एक वचनलाई पुरा गर्दै जानुपर्छ।
The scripture says in Samuel that disobedience is like a witchcraft.
सामुएलको अगमवक्ताको किताबमा लेखेको छ, Disobedience भनेको अनाज्ञाकारी, यो चाहिँ यो विचक्राफ्ट जस्तै हो। विचक्राफ्ट भने के भन्छ? विचक्राफ्ट भनेको जादु।
We want to be found as a biblical church once again.
फेरि पनि वचनको अनुसारको मण्डली स्थापना हुनुपर्छ, त्यसको मण्डलीको सदस्य हुनुपर्छ हामी।
And the scripture speaks about bridegroom and bride.
यहाँ लेखेको छ कि ब्राइडग्रुम र ब्राइड, ब्राइडग्रुम भने के हो? दुलहा र दुलहीको बारेमा लेखेको छ।
I don't know about Nepal, but in my country, two young people will marry only when they love each other.
नेपालको बारेमा म जान्दिनँ, मेरो देशमा चाहिँ हो दुईजना मान्छे केटा र केटीले आफू एकअर्कालाई प्रेम गर्छ अनि मिलिमतो गर्छ, त्यही बेला मात्रै बिहा हुन्छ।
I know that in Asia, in India, in some countries,
हो, इन्डियामा कहाँ कहीँमा चाहिँ के छ भने, ओ बङ्गलादेश जस्तो छ चाहिँ के भने अब बाल बिहा,
there are arranged marriages or big business marriages.
Business marriage पनि बिजनेस हो, त्यो बचपनको अनुसार होइन।
But that's not the scriptural way. Scripture speaks about love which God manifested in Jesus Christ to us.
हो, प्रभु यीशुको प्रेम, प्रभु यीशुद्वारा, परमेश्वरको प्रेम प्रभु यीशुद्वारा हामी कहाँ प्रकट हुनुभएको हो।
And He expects that you will, as a bride, manifest the same love to His word and to Him.
हो, प्रेम पूर्ण भएका दुलही मण्डलीको प्रभु यीशुले हेर्न चाहनुहुन्छ, त्यसको खोजीमा हुनुहुन्छ उहाँ।
And you will be obedient just like bride is obedient to the bridegroom.
दुलहीले दुलहाको स्वर सुन्छ र त्यो पछि लाग्छ।
And you will get ready as the bridegroom, as the bride is getting ready for the wedding.
दुलहीले दुलहाको सँग बिहा गर्नुको लागि दुलहीले तयार गरे जस्तै हामीले पनि गर्नु पर्यो।
You sisters who are already married,
हो, कुनै दिदीबहिनीहरू यहाँ बिहा भएर यहाँ बसेको छ यहाँ।
when the day of your wedding came,
बिहाको समय आयो तिमीहरूको।
you had a nice dress, everything you clever.
हो, त्यसो भए राम्रो कपडा लगाएको छ, सबै छोरा पवित्र पारेछ, अनि सफा सुग्घर गरेछ, कुनै अशुद्ध रहेन, पवित्र भएर दुल्हासँग प्रस्तुत गर्नको लागि दुलही तयारी भएकी छिन्।
No unclean thing. You wanted to be nice for the bride. And God in His mercy took these simple examples,
यो सही बात त प्रभु यीशुले यो तुलना गर्नुभएको, यो उदाहरण निकाल्नु भएको हो।
which are valid for all the centuries,
धेरै धेरै युगहरू काटिसके, शताब्दीौँ पार गरिसक्यो।
so that you can today understand what God wants from you.
हो, परमेश्वरले हामीलाई के गर्न चाहनुहुन्छ, कस्तो मानिसहरू जिउन चाहनुहुन्छ, त्यो कुरा हामीले देख्न पाउँछौँ।
He just wants to be loved, just like Him. He loved Him.
उहाँलाई प्रेम गर्नु, उहाँको पछि लाग्नु, उहाँको चरित्र धारण गर्नु, ख्रिस्टलाई धारण गर्नु उहाँ चाहनुहुन्छ।
And the scripture says, if we love Him, we obey His commandments.
हामीले वचन उहाँको गऱ्यो भने, पछि पछायो भने उहाँको आज्ञा पुरा गरेको हुन्छ।
Blessed be the name of the Lord.
परमेश्वरको, प्रभुको, हाम्रो नामको धन्य हो।
I will finish here.
आमेन, आमेन। म यही कुरा अन्त गर्छु।
But beloved, we...
Time also.
Yeah, I'm finished. We also have a literature in English language.
अङ्ग्रेजीमा लेखेको किताबहरू छन् हामीसँग, सानो सानो किताबहरू।
If God gives the grace, we will have something also in your language, maybe in the future.
अनि हामी चाहिँ त्योलाई चाहिँ नेपाली भाषामा अनुवाद गर्नको लागि हामी कोसिस गरिरहेको छौँ,
But because this is the time of God,
किनभने यो हाम्रो परमेश्वरको समय हो अहिले।
and because it is the promise of God,
This is the promise of God, परमेश्वरको प्रतिज्ञा हो।
that this gospel, original gospel, will be preached to all the nations,
यरूशलेममा सुरु गरेको सकल सुसमाचार सारा जगतमा प्रचारिनुपर्छ, त्यसपछि अन्त हुन्छ।
that's why we are here today.
त्यसैको लागि हामी यहाँ छौँ।
We don't bring you any other religion, new religion,
हो, नयाँ नयाँ सिद्धान्त, नयाँ नयाँ सकल सिद्धान्त, अरू कुरा बोकेर यहाँ आएको होइन हामी।
or any new gospel.
अरूको नयाँ नयाँ सिद्धान्त, नयाँ नयाँ सुसमाचार लिएर हामी आएको छैनौँ यहाँ।
Only that what is already written.
हो, यहाँ के लेखे थियो त्योलाई स्मरण गर्न हामी आएको छौँ।
So please don't hesitate to contact Brother Luke.
Brother लुकराम थापा, ब्रदर लुकलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँलाई बोलाउनुहोस्।
And whoever speaks in English, we will try to provide you with literature
अङ्ग्रेजी बोल्नु सक्ने, पढ्नु सक्ने पनि हामी त्यहाँ हाम्रो तर्फबाट हामी किताबहरू दिन्छौँ।
so that you can spiritually grow
त्यसपछि हामी चाहिँ बढ्नुपर्छ, आत्मिक जीवन बढ्नुपर्छ, तयारी हुनुपर्छ।
and prepare for the coming of the Lord.
प्रभु येशूको दोस्रो आगमनको लागि मिलेर तयारी गर्नुपर्छ हामी।
As I have said,
हालेलुया, ताली बजाऊ। Thank you Lord. Hallelujah, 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 amen.
I was many times in Israel,
इसरायलको देशमा म धेरैपल्ट गएको छु।
and I'm a witness that it is fulfilled what is written in the Word of God.
बाइबलमा लेखेको कुरा पुरा भएको म इसरायल जाँदाखेरि म देख्न पाएँ।
Fig tree is flourishing.
ओ नेबराको ठिक भने के हो? नेबराको रुखले पुरै फल्दैछ, फुल्दैछ, पात लामो हुँदैछ।
And the scripture says, when you see all these things,
हो, यो कुरा तिमीहरूले देख्दछ भने
then you know that his coming is ill. Is soon.
त्यहाँ तिमीहरू जान्दछौ कि उहाँको आउनुको लागि समय आयो, ढोकामै उहाँ उभिनु भएको छ।
And we know, because the people of Israel are back in the country.
हेर्नु, यहुदीहरू आफ्नै देशमा आए, अहिले यहुदी युएनको मेम्बर भए।
God gave us these signs of time
यो समयको चिन्ह हामीलाई परमेश्वरले दिनुभयो।
so that we take seriously what he's saying.
यहाँ भनेको कुरा हामीले ध्यान दिएर सुन्नुपर्छ।
This is not the time as it was 100 years ago.
हो, 100 वर्षको अगाडिमा भएको कुराहरू हामी मिल्दैनौँ।
This is not the time as it was 50 or 20 years ago.
हो, 50 25 वर्षमा भएको कुरा चाहिँ हामी नहेरौँ।
This is God's time to take things serious.
आज चाहिँ परमेश्वरको वचनको समय हो। अहिले
God wants to have his way with his church.
परमेश्वरको वचन अनुसार चर्च चलाउन चाहन्छ, जिउन चाहन्छ, विश्वासी भक्त तयारी भएको हुन चाहन्छ।
Maybe all we found in his will,
सबै मानिसहरू परमेश्वरको इच्छाबाट चलेको, इच्छामा रहेको परमेश्वर देख्न चाहन्छ।
in the perfect will of the Word of God.
In the perfect will of God, परमेश्वरको सिद्ध विल अनुसार, इच्छा अनुसारले परमेश्वर सबैलाई यही कुराबाट आशिष दिनुहोस्।
May God bless you all. I thank you for giving us this opportunity.
यो समय दिनु भएर प्रचार गर्ने समय दिनुभएको लागि म धेरै तपाईँहरूप्रति आभारी सर्व धन्यवाद छौँ।
Thank you for coming here
Thank you. वचन सुन्नुको लागि आउनुभएको लागि पनि धेरै धन्यवाद।
to hear the Word of God.
Thank you so much for coming to hear the word of God.
Amos 8:11 says
आमोसको 8:11 लेखेको छ,
that God will send a famine in the world.
एक समयमा मानिसको अगाडिमा एकदम फेमिन, अनिकाल पठाउनेछ, अनिकाल।
Famine to hear the teaching of Catholic Church?
हो, फेमिन के कस्तो खालको फेमिन हो?
No, Famine to hear the word of God.
कुनै चिजको फेमिन छैन, अनिकाल छैन, सिर्फ अनिकाल छ वचनको अनिकाल।
And the only reason we are here
त्यसै अनुसार यहाँ जम्मा भएछौँ हामी।
is that this famine of yours can be satisfied.
हालेलुया। यस अनिकालमा हामी पेट भरि भरि खान पाओस्।
May God bless you richly.
परमेश्वरले फेरि पनि आशीर्वाद देऊन्। आमेन, आमेन। ताली बजाऊ। Hallelujah, hallelujah. Thank you Lord, thank you God. अब माइक्रोफोन पास्टर गुरुबालाई दिँदछु।
I also have some greetings which